नेपाली चलचित्र क्षेत्रका केही यस्ता कलाकारहरू उनीहरूको डेब्यू चलचित्रले सर्वाधिक चर्चा पाएको र उनीहरूको अभिनय र लुक्सले पनि बजार तताएको थियो। तर अहिले फ्लप हिरोको ट्याग लागेका 5 नेपाली नायकहरू, ती नायकहरू को को हुन् त, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 5 सुशील श्रेष्ठ। नायक सुशील श्रेष्ठले नेपाली चलचित्र होस्टल रिटर्न्स मार्फत शानदार डेब्यू गरेका थिए। उनको लुक्स, एक्सन, सिक्स प्याक बडीको सबैले तारिफ गरेका थिए। कतिले त अबको स्टार समेत भन्न भ्याएका थिए। तर उनको चलचित्र छनौट गलत भएको हो या लकले साथ नदिएको हो, सबै चलचित्रहरू बक्स अफिसमा असफल हुँदै आएको छ। उनको बहुप्रतीक्षित चलचित्र भनिएको आउटल र परिवर्तन समेत असफल भयो। त्यसपछि उनलाई फ्लप हिरोको ट्याग नै लाग्यो। उनले अभिनय गरेको चलचित्र राम नाम सत्य प्रदर्शनको तयारीमा छ। धेरैले यो चलचित्रले चाहिँ बजार तताउन सक्ने आकलन गरेका छन्।
आगको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैँले घाइते बनाएर ठुलो भुल गरिस्।
नम्बर 4 आकाश श्रेष्ठ। नायक आकाश श्रेष्ठले म तिम्रो हुँ चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका थिए। चक्लेटी लुक्स भएका आकाश श्रेष्ठलाई सबैले राम्रो सम्भावना बोकेको नायक भनेका थिए। उनलाई पूजा शर्माको जोडीको रूपमा सबैले मन पराएका थिए। तर उनको पनि सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना लगायत चलचित्रहरू असफल भए। त्यसपछि उनी चलचित्र क्षेत्रबाट टाढा भएर म्युजिक भिडियोमा मात्र सीमित भएका छन्।
तिमी नेपाली हो?
How did you guess that?
पशुपतिनाथको मन्दिर अनि तिम्रो फेस पनि नेपाली जस्तै छ।
फेस मात्र होइन म्याडम, मन पनि नेपाली नै हो।
नम्बर 3 नाजिर हुसेन। अभिनेता नाजिर हुसेनको डेब्यू चलचित्र होस्टल रिटर्न्स हो। पहिलो चलचित्रमा नै उनको अभिनयको निकै प्रशंसा भएको थियो र हरेक चलचित्रमा प्रशंसा हुँदै आएको छ। तर चलचित्रले भने प्रायःजसो बक्स अफिसमा असफल भएका छन्। उनको आशा गरिएका पछिल्ला चलचित्रहरू देवी, गुन्यचोलो, केटी हराएको सूचना सबै असफल भए र उनलाई फ्लप हिरोको ट्याग समेत लाग्यो।
ओहो, हाम्रो भान्जा बाबु त नेपालमै बसिसेर दाँत गोटिसेको रहेछ त।
दाँत घोट्नलाई नि के विदेश जानु भनेर नि माइजू दर्श।
नम्बर 2 सलोन बस्नेत। नायक सलोन बस्नेतले बाल कलाकारको भूमिकामा धेरै चलचित्रहरूमा अभिनय गरेका छन् भने नायक भएर अभिनय गरेको डेब्यू चलचित्र होस्टल हो। उनले सपोर्टिभ रोल अर्थात् साइड रोल गरेका प्राय चलचित्रहरू सफल भएका छन्, तर उनलाई साइड हिरो भनेर ट्याग दियो। साइड हिरोको ट्याग मेटाउन उनले मेन हिरो भएर धेरै चलचित्रहरू सुश्री सम्पत्ति, बाबु कान्छा, जय हो, रङ्गी जस्ता थुप्रै चलचित्रमा काम गरे। तर सबै चलचित्रहरू बक्स अफिसमा असफल भए र उनलाई फ्लप हिरोको ट्याग लाग्यो।
केटी मन पऱ्यो क्या हो?
अलरेडी बोयफ्रेन्ड छ।
अनि के भयो त? अर्काको स्वास्नी पो भगाउनु हुन्न। ब्रेकअप त पार्ने हो अनि आफूतिर सार्ने हो।
नम्बर 1 प्रकाश सपुत। प्रकाश सपुत एक चर्चित गायक हुन्। उनका प्राय गीतहरू करोड क्लबमा छन्। गायकसँगै उनले परदेशी 2 मार्फत नायकमा डेब्यू गरे। चलचित्र सुपरहिट भयो। त्यसपछि पूर्णबहादुरको सारङ्गी त झन् ऐतिहासिक कमाइ गर्ने चलचित्र बन्यो। उनलाई चलचित्रमा लिनको लागि मेकरहरूको लाइन नै लाग्न थाल्यो। तर उनले अभिनय गरेको पछिल्ला चलचित्रहरू बसन्त, सोल्टिनी, मिरमिरे सबै असफल भए र उनलाई फ्लप हिरोको ट्याग लाग्यो।
सामाजिक सञ्जालले उचाल्नु पर्नेलाई पछार्न सकिन्छ र पछार्नु पर्नेलाई उचाल्न सकिन्छ। त्यसैले मैले साइबर सेना तयार पारिसकेको छु।
तपाईहरूलाई भने यी 5 अभिनेताहरूमध्ये कुन चाहिँ अभिनेता एकदमै धेरै मनपर्छ र कुन चलचित्रको पर्खाइमा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।